गोरुबथान वेब हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म रुस्तम शर्माको अभिवादन जनाउन चाहन्छु। आज हामी यस्ता एकजना नारीसँग बात गर्न लागिरहेका छौँ जसले आफ्नै बलबुतामा एउटा लघु उद्योग थालेर आफ्नो परिचय मात्रै नभएर एकजना नारी भएर के कस्ता कामहरू गर्न सकिन्छन् भन्ने कुरोको उदाहरण पनि यिनले पेश गरेका छन्। र हामी पनि भन्न चाहन्छौँ, नारी सशक्तिकरण, वुमन इम्पावरमेन्टको जुन कुरा भारत देशभरि नै आइरहेको छ, त्यसको निम्ति उहाँ एउटा उदाहरणीय नारी भएर हामी अगाडि देखा पर्नुभएको छ। यसै त हामीले हाम्रा नारीहरूलाई, हाम्रा चेलीहरूलाई यहाँबाट विभिन्न जग्गामा गएर काम गरेको पाउँछौँ। देश विदेशका विभिन्न जग्गाहरूमा गएर उनीहरूले काम गरिरहेका हुन्छन्। आफ्नो जग्गामा उनीहरूले आफ्नो घर चलाउनको निम्ति या त आफ्नो भविष्य निर्धारण गर्नको निम्ति गाउँलाई नै छोडेर काम गरिरहेका हुन्छन्। तथापि यस्ता कतिजना यस्ता नारीहरू पनि हामी पाउँछौँ जो स्वावलम्बी बनेर आफ्नै क्षेत्रमा केही उद्योग थालेर पनि समाजलाई नै एउटा उदाहरण स्वरूप आफूले आफ्नो कामलाई अगाडि बढाइरहेका हुन्छन्। त्यस्तै एकजना नारी जसले एउटा लघु उद्योगको थालनी गोरुबथानको सोमबारे बजार छेउमा पानडाँडामा उहाँले यो एउटा लघु उद्योग थाल्नुभएको हामीले देख्यौँ। बाटामा हिँड्ने धेरै मानिसहरूले अवश्य पनि यी नारीले गरेका कार्य देखिरहेका भए तापनि यिनी अलिकति ओझेलमा परेका छन् भने हामी ओझेलमा परेकालाई अगाडि दर्शक सामु ल्याएर हामीले उनलाई चिनाउने काम पनि यो गोरुबथान वेबको हो। र यी नारी जस्तै अन्य धेरैजनालाई हामी ओझेलमा परेका छन् भने अगाडि दर्शक सामु देखाउँदै लानेछौँ। अहिलेलाई भने हामी उनै नारी जसले एउटा लघु उद्योगको थालनी गरेर गोरुबथान लगायत विभिन्न स्थानका नारीहरूलाई नै एउटा राम्रो उदाहरण पेश गरेकी छिन् र हाम्रा दर्शकहरूलाई म उनै नारीको परिचय गराउन गइरहेका छौँ। तपाईँलाई हामी गोरुबथान वेबमा स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद, नमस्ते।
हजुर, हामीले यहाँ के पायौँ भने हामी बाटोमा हिँडिरहेको हुन्छौँ, यहाँ यो इँटा है, सिमेन्ट र बालुवा मिसाइएर बनाइएको इँटा देख्ने गर्छौँ। तर यो कसरी बनियो, कसरी यति धेर इँटाहरू यहाँ आए भनेर मैले पनि सोचिरहेको थिएँ। तर आज तपाईँसँग यसरी गफ गर्ने मौका पाएँ र तपाईँको पहिला हामीलाई नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम ललिता हो, ललिता दर्जी हो। म गोरुबथान छोटाफागुको।
हजुर, गोरुबथान छोटा फागु चिया बगानमा तपाईँ बस्नुहुन्छ है।
हजुर, चिया बगानको। हजुर।
र हामीले आज यहाँ के पायौँ भनेदेखि यो सिमेन्ट र बालुवा मिसाएर जुन चाहिँ इँटा बनाइराख्नु भएको छ, तपाईँले पानी लगाइरहनु भएको छ है।
हजुर,
यो कामको थालनी तपाईँले कहिलेदेखि गर्नुभयो होला?
3 हप्ता जस्तो भयो।
3 हप्ता जस्तो भयो।
हजुर,
यो अहिले कतिको बिक्रीबट्टा कस्तो छ, यसको राम्रो छ?
अहिले त त्यति साह्रो भएको छैन, अलिअलि चाहिँ हुँदैछ। अहिले त्यति साह्रो थाहा छैन सबैलाई।
हजुर, त्यही तपाईँको यो जुन चाहिँ उद्योग छ यसलाई पनि अलिकति प्रचार प्रसार पनि होस् है, हाम्रोबाट हुने सहयोग होस् भनेर तपाईँलाई हाम्रो यो एउटा सानो सहयोग पनि मिल्छ होला भनेर हामी हाम्रो दर्शकहरूलाई देखाइरहेका छौँ।
हजुर।
र हाम्रो दर्शकहरूलाई हामी भन्न चाहन्छौँ कि यिनले, एकजना नारीले एउटा यस्तो लघु उद्योग थालेकी छिन् जो चाहिँ हाम्रो गोरुबथानमै उनले सिमेन्ट र बालुवाबाट एउटा इँटा बनाएर हाम्रा गोरुबथान क्षेत्रका मानिसहरूलाई सजिलो होस् भन् ठानेर उहाँले यो काम गर्नुभएको छ। मान्छेको सजिलोको लागि नै त गर्नुभएको होइन?
हजुर, सजिलै हुन्छ, टाढोबाट ल्याउनुभन्दा त आफ्नै गाउँ छेउमा भयो भने धेरै सजिलो हुन्छ भनेर।
हजुर, अनि यो तपाईँले यो उद्योग थाल्नुपर्छ, यो इँटा बनाउनुपर्छ भनेर एकजना नारी भएर पनि है तपाईँले यो कसरी यसको परिकल्पना गर्नुभयो, अलिकति बताइदिनुहोस् त।
हजुर, यसको बारेमा त मलाई त्यस्तो केही थाहा छैन र मेरो ज्वाइँ हुनुहुन्छ, ज्वाइँले चाहिँ यसरी उनीहरूको गाउँमा बनाउनु हुँदो रहेछ र दिदी तपाईँ यस्तो बिजनेस गर्नुभयो भने तपाईँलाई अब पछि गएर राम्रो हुन्छ भविष्य भनेर ज्वाइँले भन्नुभएको थियो र चाहिँ गरेको यो काम।
हजुर, तपाईँको ज्वाइँको कारणले गर्दाखेरि है तपाईँले यो एउटा उद्योग थाल्नुभएको छ। यो उद्योग राम्रो होस् हामी यही चाहन्छौँ। त्यो सँगसँगै अब हाम्रा दर्शकहरूलाई यो जुन चाहिँ इँटा तपाईँले यहाँबाट दिनुहुँदैछ, यो जुन चाहिँ यसको राशि यो कसरी गोटा पर्छ त्यो अलिकति बताइदिनुहोस् त।
हजुर, यहाँबाट लाँदाखेरि 4 रुपियाँ 80 पैसा 90 पैसा गरेर
हजुर, 4 रुपियाँ 80 पैसा 90 पैसामा तपाईँ यहाँबाट दिनुहुन्छ।
छोडिदिन्छु।
यो यसमा कस्तो क्वालिटी छ? यो इँटा तपाईँले जुन बनाउनु हुँदैछ राम्रो छ यो इँटा?
हजुर, अब त्यति साह्रो त हामीलाई पनि थाहा छैन, जतिसम्म लानेले चाहिँ भन्दैछ ठिकै छ, राम्रै हुँदैछ भनेर।
हजुर, धेरैजना मानिसहरूले अब गोरुबथानमा यसको विकल्प थिएन, बाहिरबाट नै ल्याउने गर्थे इँटाहरू है। अहिले तपाईँले यहाँबाटै बनाएर इँटा दिनुहुँदैछ र बाहिर जस्तो कि मालबजार ओद्लाबाडी तिरबाट साइलीहरूबाट ल्याउँदाखेरि र तपाईँको यहाँबाट लाँदाखेरिको राशिमा केही भिन्नता छ, माने कम्ती बेसी या तपाईँकोमा अझै कम्ती छ कि दाममा कस्तो के छ?
अब हाम्रो यताबाट चाहिँ सस्तै सस्तै पर्छ होइन। अब जस्तो मालबजारबाट उँधोबाट ल्याउँदाखेरि चाहिँ तपाईँहरूको गाडी भाडा बेसी पर्छ, अन्त यहाँबाट त अब नजिक पर्छ र अलिक कम्ती नै पर्छ लानेहरूलाई।
हजुर हजुर, त्यसको अर्थ गाडी भाडाको कारणले गर्दाखेरि तलबाट ल्याउनु भन्दाखेरि यदि हजुर।
ल्याउनुभन्दा चाहिँ यताबाट लानु बेस।
अनि तपाईँले यो जुन जग्गामा अहिले है यसको उद्योग थालिरहनु भएको छ, यो त अहिले हामीलाई लाग्दैछ यति टाढोमा तपाईँ बनाउनुहुन्छ अनि यो जम्मै यसरी राख्नु भएको छ, यसलाई राख्ने बन्दोबस्त, ठिकसँग राख्ने बन्दोबस्त तपाईँले कहीँ गर्नुभएको छ या यतिकै बस्छ यो?
होइन, यसलाई अलिक परतिर राख्नुपर्छ, सबै
हजुर, सबै सँगालेर तपाईँले राख्नुहुन्छ।
सबैसँगले राख्नुपर्छ।
अनि यो जुन चाहिँ तपाईँले अहिले इँटा बनाउनु हुँदैछ, तपाईँलाई त हामी पानी मात्रै लगाएको देखिरहेका छौँ है।
हजुर,
इँटा बनाउनुको निम्ति त काम गर्ने मानिसहरू चाहियो है, श्रमिकहरू चाहियो। अनि काम गर्ने मानिसहरू चाहिँ तपाईँले राख्नुभएको छ कि या त फ्यामिलीबाटै कोही काम गर्छन्, अलिकति बताइदिनुहोस् त।
होइन, यो चाहिँ काम गर्ने मान्छे राखेको छ आफ्नै गाउँको दाजुभाइहरूलाई, अनि गाउँकै दाजुभाइहरूले गर्दैछ अहिले।
हजुर, ए यो जुन चाहिँ इँटा बनिँदैछ यो इँटा चाहिँ गाउँकै मानिसहरूलाई लिएर तपाईँले गर्नुहुँदैछ। यो इँटा चाहिँ कसरी बनिन्छ त, त्यसको विषयमा अलिकति बताइदिनुहोस् त।
यो इँटा चाहिँ सिमेन्ट र बलुवा अनि
हजुर, अनि होइन यो बनाउने केही छ, यस्तो मेसिनहरू केही छ?
हजुर मिसिन छ, मिसिनले बनाउँछ।
ए, अनि दिनमा यो तपाईँले इँटा कतिवटा जस्तो इँटा चाहिँ बनाउनुहुन्छ दिनभरिमा?
दिनभरिमा 800 1000 त्यति नै बनिन्छ।
800-1000 इँटा बनाउनु हुँदैछ। अनि यसको अहिले बिक्रीबट्टा ठिकठाक चल्दैछ?
अहिले बिक्रीबाट भन्नाले त्यति साह्रो चाहिँ चलेको छैन, र भर्खर भर्खर खोलेकोले गर्दा धेरै मान्छेहरूलाई थाहा पनि छैन, आस्ते आस्ते गर्दै हुन्छ।
हजुर, ठिक छ, हामी यसको जानकारी पनि गराइदिँदैछौँ। गोरुबथान वेब हेरेर जतिजना पनि बस्नु भएको छ उहाँहरूलाई हामी जानकारी गराउँछौँ। तपाईँ एकजना नारी भएर पनि यो पानडाँडामा है यसरी एकजना एक्लै पानी लगाइरहनु भएको छ, आफ्नो उद्योगलाई अगाडि बढाइरहनु भएको छ। तपाईँलाई हाम्रो सहयोग पनि होस्। हामी गोरुबथान वेब हेरेर जतिजना बसिरहनु भएको छ यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छौँ कि एकजना चेली जसले लघु उद्योग थालेर गोरुबथानमा एउटा नयाँ उदाहरणीय कार्य गर्नुभएको छ, यो कार्यमा हामी सबैको सहयोग हुनुपर्छ भन्ने मलाई लाग्दछ। र ठिक छ, तपाईँलाई यसरी लघु उद्योग थाल्नुभयो है, नारी सशक्तिकरणको कुरो चलिरहेको बेलामा तपाईँ एकजना नारीले एउटा उद्योग थालेर एउटा उदाहरण नै पेश गर्नु भइरहेको छ, त्यसको निम्ति र तपाईँको यो जुन चाहिँ उद्योग छ, यो जुन चाहिँ व्यापार छ, यो व्यापार राम्रोसँग अघि बढोस्, त्यो हामी कामना गर्छौँ है।
हुन्छ, धन्यवाद। तपाईँहरूले अब देखाइदिनु भयो भने, प्रचार गरिदिनु भयो भने सायद अलिक कस्टमरहरू धेरै आउन सक्छ।
हजुर, एकजना नारी जसले एकदमै सङ्घर्ष गरेर आफ्नो जीवन अगाडि बढाइरहनु भएको छ र उहाँसँग हामी अझै दुई तिन कुरो जानकारी लिन चाहन्छौँ। तपाईँ घरमा को को हुनुहुन्छ?
आमा बाबा, दिदी, दाजुभाइ, बुहारी, दिदीको नानीहरू।
तपाईँ विवाहित हुनुहुन्छ?
होइन, बिहा गरेकै हो। मेरो हस्बेन्ड चाहिँ खस्नु भएको, अहिले 4 वर्ष लागिसक्यो।
ए, उहाँ बितिसक्नुभयो है।
हजुर
त्यसो भएदेखि अहिले भनेपछि तपाईँहरू चारजना, तपाईँ आफ्नो माइती घरमै बसेर?
हजुर, म अहिले आफ्नो आमा बाउकै घरमा बसेर बस्दैछु।
हजुर,
त्यही भएर अब आफ्नो भविष्य बिताउनु पर्छ भनेर केही कुछ गर्नुपर्छ भनेर चाहिँ यो काम थालिरहेको हो।
तपाईँले है यो एउटा लघु उद्योग गरेर आफ्नो जीविका पनि चलाइरहनु भएको छ। यसमा तपाईँलाई अहिले जसरी यहाँ हामी देखिरहेका छौँ, एकपट्टि चिया बगान छ, अर्कोपट्टि फरेस्ट छ है, यो बिचमा तपाईँले यो काम गरिरहनु भएको छ, यसमा केही असुविधा तपाईँलाई परेको छ कि?
असुविस्ता भन्दाखेरि चाहिँ हाम्रो यता फरेस्टकोपट्टि चाहिँ हामीलाई सुकाउनु चाहिँ दिनुभएको छ, राख्नु चाहिँ दिनुभएको छैन हो। त्यही भएर हामी यता बगानको साइडपट्टि नै राख्दैछौँ।
हजुर, बगानको साइडपट्टि राख्दाखेरि चाहिँ तपाईँहरूलाई अहिले केही असुविधा भएको छैन?
असुविस्ता अहिलेसम्म त भएको छैन।
हाम्रा दर्शकहरूलाई हामी अझै थप बताउन गइरहेका छौँ कि जोसँग हामी अहिले भर्खरै बातचित गऱ्यौँ, यिनले आफ्नै एउटा लघु उद्योग थालनी गर्नुभएको छ र उनी विवाहित भए तापनि उनका पतिको 4 वर्ष अगाडि नै देहान्त भएको कारणले गर्दा आज उनी एक्लो छिन्, तर उनको फ्यामिलीमा भने 4 जना परिवार आमा बाबा रहेको कारणले गर्दाखेरि उहाँहरूलाई पनि केही सहयोग अवश्य पनि यिनले गरिरहेका छन्, जुन कुरोको हामीले जानकारी पायौँ। र यहाँलाई जसले पनि देख्नुहुन्छ, हामी यहाँबाट गोरुबथान वेबको पक्षबाट पनि यही भन्न चाहन्छौँ कि तपाईँहरूले यदि यो खालको सिमेन्ट र बलुवा मिसिएको इँटा लिने सोच राख्नु भएको छ भनेदेखि कृपया गरिकन उहाँकैबाट लिइदिनु भयो भने पनि एकजना नारी एकजना चेलीलाई सहयोग मिल्नेछ भन्ने हाम्रो धारणा रहेको छ। र नारी सशक्तिकरणमा केही टेवा हाम्रोबाट पनि मिलोस् भन्ने कामना हामी राख्छौँ। र भोलिको दिनमा उनको सुन्दर एउटा घर बनोस्, सुन्दर उनको सपनाहरू पुरा होस्, यही कामनासहित म रुस्तम शर्मा लगायत क्यामेराम्यान लेनिन राईलाई बिदा दिनुहोस्।